आजको भिडियोमा चाहिँ सङ्घमा, प्रदेशमा, जुनसुकै पनि सरकारी सेवामा इक्जाम दिन जाँदाखेरि नपढी नहुने यो सार्वजनिक वडापत्र अथवा नागरिक वडापत्र, यो अझ यो मधेस प्रदेशकोमा त सुशासन ऐन भनेर पनि राखिदिएको रहेछ। यो अब मैले अरू प्रदेशमा सङ्घमा चाहिँ भेटाए जस्तो लागेको थिएन सङ्घको सिलेबसमा चाहिँ। यसमा चाहिँ सुशासन ऐन तथा नियमावलीको बारेमा पनि पढ्नु भनेर राखेको छ। यसको चाहिँ मैले आज कति छ 54वटा एमसिक्यू क्वेसन रहेछ। यति भएपछि नागरिक वडापत्र त हुन्छ, तर सुशासन ऐन र नियमावलीको लागि चाहिँ छुट्टै भिडियो लिएर आउनेछु, यतै गर्नु होला है त। यो अब सार्वजनिक सेवा अथवा नागरिक वडापत्र भनेको के हो? यो चाहिँ सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सुविधा सम्बन्धित सम्पूर्ण जानकारी यसको उपलब्धता हुँदा उपचारको व्यवस्था सहित सेवा प्रदायक निकायमा राखिने जानकारी पत्रलाई सार्वजनिक वडापत्र अथवा नागरिक वडापत्र भनिन्छ भनेको। सार्वजनिक वडापत्रलाई अर्को नाम नागरिक वडापत्र पनि भनिन्छ। अर्को क्वेसन छ, नेपालको संविधानको कुन धारामा सूचनाको हकको व्यवस्था छ? सूचनाको हक धारा 27, सञ्चारको हक धारा 19। योभन्दा अगाडि कुन चाहिँ भिडियोमा नि आएको छ। सूचना र सञ्चारमा मान्छे झुक्किरहेको हुन्छ। सूचनाको चाहिँ 27मा छ, सञ्चारको चाहिँ धारा 19मा छ। अनि अर्को छ, सार्वजनिक सेवा वडापत्रको अवधारणा सर्वप्रथम कुन देशले लागू गरेको थियो? यो चाहिँ सार्वजनिक वडापत्र चाहिँ बेलायतमा 1991 जुलाई 22मा जोन मेजरको पालोमा, जोन मेजर प्रधानमन्त्री हुँदाखेरि सर्वप्रथम प्रयोग गरेको थियो। जोन मेजरले नागरिक वडापत्र लागू गर्दा सबभन्दा सुरुमा 6वटा सिद्धान्त थियो, पछि फेरि लागू हुँदाखेरि 9वटा सिद्धान्त भएको थियो। रिलन्च्ड, बेलायतमा नागरिक वडापत्र कहिले रिलन्च्ड भएको थियो अरे, पुनः लागू भएको थियो भनेर। बेलायतमा चाहिँ यो 1998 पुनः लागू भएको थियो। बेलायतमा नागरिक वडापत्रलाई पुनः लागू गर्दा कति सिद्धान्त? ल यो 9 सिद्धान्त अघि भनिहालेँ। अनि बेल्जियमको नागरिक वडापत्रलाई के नामले चिनिन्छ? यो नागरिक वडापत्र चाहिँ देशैपछि फरक फरक छन्। अब 8-10वटा देशको चाहिँ क्वेसनमा आइराखेको भएर राखेको छ है। बेल्जियमको नागरिक वडापत्रलाई यो पब्लिक सर्भिस युजर चार्टर भन्छन्, नेपालकोलाई सिटिजन चार्टर भने जस्तै नेपालको र इन्डियालाई चाहिँ सिटिजन चार्टर भन्छन्, बेल्जियमकोलाई चाहिँ पब्लिक सर्भिस युजर चार्टर, मलेसियाको छ क्लाइन्ट चार्टर भन्ने। यो आइराखेको क्वेसन भएर यहाँ राखेको छ। फ्रान्सको सार्वजनिक सेवा वडापत्रको नाम के हो? फ्रान्सको चाहिँ सर्भिस चार्टर मात्र भन्छन्। स्पेनको लागि चाहिँ क्वालिटी अब्जर्भेटरी भनिन्छ। मलेसियाको नागरिक वडापत्र अघि भनिहालेँ क्लाइन्ट चार्टर। क्यानाडाको नागरिक वडापत्रको नाम के हो? क्यानाडाको नागरिक वडापत्र नाम सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ। इन्डियाको सिटिजन चार्टर भइहाल्यो। अब फेरि अनि सिटिजन र सिटिजन्स भनेर आउँछ अनि ठ्याक्कै डुब्छ। भारतले सार्वजनिक सेवा वडापत्र कुन वर्षमा लागू गर्यो? भारतले चाहिँ 1997मा लागू गर्यो। नेपालले कति 2056मा? त्यो क्वेसन नै छ, बिस्तारै आइहाल्छ होइन। अस्ट्रेलियाको नागरिक वडापत्रको नाम के हो भनेछ? अस्ट्रेलियाको सर्भिस चार्टर, नेपालको 2056 नै हो। नेपालमा नागरिक वडापत्रको अवधारणा कुन कार्यक्रमबाट भित्रिएको थियो?
यो चाहिँ विपन्नलाई आय, निमुखालाई न्याय भन्ने कार्यक्रमबाट नागरिक वडापत्र लागू गरे। नेपालमा नागरिक वडापत्रको अवधारणा कसको अध्यक्षतामा गठित प्रशासन सुधार आयोग? यो गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा गठित प्रशासन सुधार आयोगबाट चाहिँ 2056 सालमा। नेपालमा सबै कार्यालयमा नागरिक वडापत्र कहिलेदेखि लागू भयो? यो चाहिँ 2061 सालमा है, सबै कार्यालयमा। अनि यहाँ क्षतिपूर्ति सहितको भन्ने छ, विभिन्न छन् क्वेसनहरू। अनि नेपालमा नागरिक वडापत्रको सुरुवात, यो दुईचोटि आएको क्वेसनमा। पहिलो डिजिटल नागरिक वडापत्र सुरु गर्ने कार्यालय कुन हो? डिजिटल भनेको चाहिँ जीविस रुकुम, अनि जिल्ला प्रशासन कार्यालय रुकुम भनेर आउँछ। अनि यो दुईटामा मान्छेहरू झुक्किहाल्छ नि, एकचोटि सरर पढ्दाखेरि अब रुकुम याद हुन्छ, अनि जीविस रुकुम कि जिल्ला प्रशासन कार्यालय रुकुम थाहा नहुँदाखेरि अनि एन्सर बिग्रिन्छ। पहिलो डिजिटल नागरिक वडापत्र कहिले सुरु गरिएको थियो? पहिलो डिजिटल नागरिक वडापत्र चाहिँ 2073 असार 16 गते पहिलो डिजिटल नागरिक वडापत्र जीविस रुकुममा। अडियो प्रविधिमा आधारित नागरिक वडापत्रको प्रयोग गर्ने कार्यालय कुन हो? जिल्ला प्रशासन कार्यालय तेह्रथुम, 2073 मङ्सिर 8। अडियोमा चाहिँ सुन्न मिल्ने चाहिँ 73 मङ्सिर 8मा, हेर्न मिल्ने चाहिँ 2073 असार 16मा। एउटा रुकुम, एउटा तेह्रथुम। अनि क्वेसनमा फेरि अप्सनमा ललितपुर काठमाडौँ भनेर देखाउँछ, अनि यो काठमाडौँ ललितपुरभन्दा अगाडि त कहाँ तेह्रथुममा होला जस्तो लाग्छ क्या टिक लगाइदिँदाखेरि। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भएको हो? यो चाहिँ 2064 फागुन 13 गते, फागुन तल नि वैशाख जेठ असार साउन भदौ असोज माघ 13 गते रहेछ, 10 महिना 13 गते होइन, माघ 13 गते। नागरिक वडापत्रलाई कानुनी व्यवस्था गर्ने पहिलो कानुन कुन हो? नागरिक वडापत्रलाई चाहिँ कानुनी रूपमा ल्याउने चाहिँ सुशासन ऐन 2064। यो छुट्टै पढ्नुपर्छ सुशासन ऐन र नियमावली। अर्को भिडियोमा यसको चाहिँ एमसिक्यू पनि आउँछ, नोट्स पनि आउँछ, हेर्दै गर्नुहोला। नागरिक वडापत्रका मुख्य तत्त्वहरू के के हुन्? नागरिक वडापत्रका मुख्य मुख्य तत्त्वहरू, मुख्य मुख्य दस्तुर तथा अन्य रकमको विवरण, सेवा प्रदान गर्ने पदाधिकारीको विवरण, यो सबै राख्नुपर्छ नागरिक वडापत्रमा। नागरिक वडापत्रको उद्देश्य कुन हो? नागरिक वडापत्रको उद्देश्य पारदर्शिता र सूचनाको प्रत्याभूति गर्नु, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनु, सेवा प्रदायक र प्राप्ति भनेको सेवा लिने ग्राहक भने जस्तो। जिल्ला स्थित कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ भनेको छ। यो चाहिँ प्रमुख जिल्ला अधिकारी भनेको छ, तर के काठमाडौँको हकमा चाहिँ सम्बन्धित विभाग भनेर लाउनुपर्छ, सम्बन्धित विभाग। अनि विभाग स्तरको कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ? विभाग स्तरको कार्यालयमा नागरिक वडापत्र बमोजिम काम नभए क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ? सम्बन्धित मन्त्रालयमा। मन्त्रालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि कहाँ निवेदन दिनुपर्छ? मन्त्रालयमा नागरिक वडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि यो चाहिँ मन्त्रालयमा नै काम बनाउने, प्रधानमन्त्री अथवा मन्त्री परिषदको कार्यालयमा। विभागमा काम भएन भने मन्त्रालयमा, मन्त्रालयमा भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा। अर्को छ सुशासन नियमावली अनुसार जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिमा कतिजना सदस्य हुन्छन्? यसमा चाहिँ 3 जना सदस्य हुन्छन्। अहिले म त्यहाँ नोट्स छ, नोट्समा 3 जना सदस्यमा को को हुन्छ भनेर देखाउँछु। यो चाहिँ सभापति के छ जस्तै तर यहाँ सिडिओ भनेर आउन सक्छ। सिडिओ चाहिँ सदस्य मात्र हुने हो, अध्यक्ष हुन पाउँदैन, सदस्य हुन्छ सिडिओ चाहिँ। जिल्ला स्थित क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को हुन्छ? हो ल यो हो क्वेसन। जिल्ला समन्वय अधिकारी भनेको छ, तर यो क्वेसन थोरै मिस्टेक हो, अहिले यो क्वेसन फेरि दोहोऱ्याए है। जिल्ला समन्वय अधिकारी नै हो त, तर यसमा नियमावलीमा अर्कै लेखेको छ जिल्ला समन्वय, यो त्यो अप्सनै यहाँ राखेको छैन नियमावलीमा भएको। अनि त्यो आएन भने चाहिँ जिल्ला समन्वय अधिकारी नै लाउने हो, लास्टमा राखेको छु मैले त्यो क्वेसन। क्षतिपूर्तिको दाबी गर्दा बढीमा कति रुपियाँसम्म गर्न सकिन्छ? यो 5000 मात्र हो। जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिको सदस्य को हुन्छ? जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समितिको सदस्यमा चाहिँ जिल्ला समन्वय अधिकारी अध्यक्ष, प्रमुख जिल्ला अधिकारी सदस्य, सेवा प्रदायक कार्यालयको प्रमुख चाहिँ सदस्य। यही हो। जिल्ला समन्वय अधिकारीको ठाउँमा चाहिँ अर्कै छ यहाँ। क्षतिपूर्ति निर्धारण समितिमा बढीमा कति सदस्यहरू रहन सक्छन्? क्षतिपूर्ति निर्धारण समितिमा अघि आइसक्यो यो क्वेसन। नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको कार्यान्वयनको सुरुवात कहिलेदेखि भयो? यो 70 वैशाख 2 गते। पटक पटक आइसकेको क्वेसन हो यो, यसले धेरैलाई डुबाएको छ। ट्रिक लाउँ भन्नु भने काठमाडौँ आउँछ, रुकुममा नि त्यो ध्यानै जाँदैन, त्यो विकट ठाउँमा कसरी भयो जस्तो लाग्छ नि त। त्यो भएर एकचोटि अध्ययन नगरिकन हुँदैन। यो भिडियो हेर्नु होला, म्याक्सिमम् प्रोबेबल क्वेसनहरू यहीबाट आउने। क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका, क्षतिपूर्ति सहितको नागरिक वडापत्र निर्देशिका 2069 मन्त्री परिषदबाट कहिले निर्देशिका भन्नु नियमावली भन्नु एउटै हो। यो 13 गते 2069 15 गते हो, के हो 13 गते त 2069 10 महिना 15 गते। जोन मेजरका 6 सिद्धान्तमा के के छन्? यही हो, जोन मेजरले अघि नै 6वटा सिद्धान्त भनेको थियो होइन, सुरुका 6वटा सिद्धान्त, त्यसपछि थपेर 3टा सिद्धान्त 9वटा। अनि यो 6वटा सिद्धान्त चाहिँ नाम कुन चाहिँ पर्दैन भनेर आउँछ क्वेसन। अनि यहाँ क्वालिटी चोइस पर्छ, स्ट्यान्डर्ड भ्यालु पर्छ, अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी पर्छ। अनि यहाँ नमिल्ने एउटा अप्सन हालिदियो भने पर्दैन भनेर लाउनु पर्छ है। यो यादै गरिराख्नु, quality choice, standard value, accountability, transparency भनेर 6वटा सिद्धान्त याद गर्दै राम्रो। नियम 14 बमोजिम, यो चाहिँ सुशासन नियम 14 बमोजिम नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुरा कुन हो? उल्लेख गर्नुपर्ने कुरा यो टेलिफोन नम्बर, त्यो काम गर्ने अधिकारीको नाम, सेवा प्राप्त गर्ने। यो वडातिर जाँदा, सरकारी कार्यालयमा जाँदा रातो उसमा घुमिराखेको त्यहाँ लेखा हुन्छ नि, त्यही वडापत्र भनेको। बेलायतमा पुनः लागू गरेका 9 सिद्धान्तमध्ये कुन हो? यी तिनवटा थपेको अघिको 6वटा क्वालिटी, भ्यालु, स्ट्यान्डर्ड भन्ने ती 6वटा थियो होइन। यसमा चाहिँ set standard of service, be open and provide full information, consult and involve भनेर तिनवटा थपेर 9वटा सिद्धान्त पुनः लागू गरेको। नेपालमा नागरिक वडापत्र सम्बन्धी व्यवस्था कुन ऐनको कुन दफामा गरिएको छ? नागरिक वडापत्र चाहिँ दफा कतिमा छ भने 2064को दफा 2000 यो दफा 25मा छ। अहिले म दफा 25 नै देखाउँछु लास्टमा। क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिलेदेखि भयो? क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात चाहिँ अघि आइसकेको छ यो क्वेसन, 70 वैशाख 2 गतेबाट। निम्नमध्ये कुन नागरिक वडापत्रको आवश्यक विशेषता होइन? यो जटिल कानुनी भाषाको प्रयोग चाहिँ गर्नु भएन। त्यहाँ श्रव्य दृश्य सामग्री राख्नु पर्यो, स्थानीय भाषाको प्रयोग गर्न सकिन्छ, सेवाग्राहीको आवश्यकतामा केन्द्रित भएर लेख्न सकिन्छ। नेपालमा नेपाल सरकार मन्त्री परिषदले क्षतिपूर्ति सहितको नागरिक वडापत्र व्यवस्थापन निर्देशिका, धेरै पटक आयो यो क्वेसन, 15 गते। जस दोहोरिसकेको क्वेसन हो, जतिचोटि रिपिट भयो नि पढ्नु होला, यो छोड्नु चाहिँ हुँदैन। नागरिक वडापत्र लागू गर्ने क्रममा अडियो प्रविधि जिल्ला प्रशासन कार्यालय तेह्रथुम। अर्को छ नागरिक वडापत्रमा क्वालिटीको अर्थ के हो? क्वालिटी भनेको गुणस्तर। परिच्छेद 5 को दफा 25 ले के गर्नुपर्ने भनेको छ? यो नागरिक वडापत्र राख्नुपर्छ भनेर लेखेको छ है। क्षतिपूर्ति सहितको नागरिक वडापत्रको कार्यान्वयन पहिलो चरणमा कुन विभागमा गरिएको थियो? पहिलो चरणमा धेरै चाप हुने यो अध्यागमन विभाग, यातायात विभाग, नापी विभाग, अरू पनि छन्। 6वटा है कतिवटामा गरे एक सुरुको चोटिमा, सुरुको लटमा। यो नेपालमा नागरिक वडापत्रको कानुनी आधार के हो? कानुनी आधार भनेकै संविधानको धारा 27, सुशासन ऐन 64, नियमावली 65 नै कानुनी आधार हो। अर्को छ नागरिक वडापत्रको अवधारणालाई अन्तर्राष्ट्रिय रूपमा सबैभन्दा पहिले कुन देशले सेवा प्रवाहमा समावेश गरेको थियो? अन्तर्राष्ट्रिय रूपमा चाहिँ बेलायत। 2064 अनुसार सार्वजनिक निकायले सूचना कति समयमा अद्यावधिक गर्नुपर्छ? सूचना चाहिँ प्रत्येक 20 वर्षमा अद्यावधिक गर्नुपर्छ। क्षतिपूर्ति हो यहाँ छ अहिले भन्नुमा कि सेवा प्रदायक कार्यालयको प्रमुख जिल्ला समन्वय अधिकारी चाहिँ अध्यक्ष हुने हो। जिल्ला प्रमुख जिल्ला अधिकारी चाहिँ सिडिओ चाहिँ सदस्य हुने, सेवा प्रदायक कार्यालय प्रमुख हुने सदस्य हुने, जिल्ला समन्वय अधिकारी चाहिँ यहाँको अध्यक्ष हुने। ल क्वेसनहरू यिनै हुन्। अब अहिलेको आर्थिक कार्यविधि तथा त्यो भनेपछि कुन चाहिँ हो त? भ्रष्टाचार निवारण ऐन, नियमावली, सार्वजनिक खरिद ऐन, सार्वजनिक सेवा वडापत्र यसमा छ। ल अहिले प्र्याक्टिस गरेको क्वेसनहरू यिनै हो। यहाँ लास्टमा चाहिँ यो ऐन र नियमावलीको कुराहरू राखेको छ यसमा। यो नागरिक वडापत्र सम्बन्धी व्यवस्था भनेर यो नियमावलीको 14 नियममा छ। नियमावलीको 14 नियममा, ऐनको दफा 25मा, ऐनको दफा 25मा, नियमावलीको चाहिँ यो नियम 14 हो। सुरुमा नियमावली राखेको छ, सर्वसाधारणलाई सेवा प्रदान गर्न यसमा भन्दा नि अब यसैमा हेर्नु भयो। ऐनको दफा 25 हेरौँ है त, 21, 22, 23, 24, 25। ऐनको दफा 25मा चाहिँ नागरिक वडापत्र राख्नुपर्ने भनेर लेखेको छ। यी नागरिक वडापत्रमा अन्य कुराको अतिरिक्त दिएको कुराहरू उल्लेख गर्नुपर्छ। यो के के कुराहरू चाहिँ नागरिक वडापत्रमा राख्ने भनेर, कुन कुन काम हुन्छ त्यो कार्यालयबाट, अनि सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधिहरू, कति समय लाग्छ, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्राप्त गर्ने दस्तुर भए सोको विवरण, तोकिएको बमोजिमको अन्य कुराहरू भनेर यसमा लेखा छ। अनि हामीलाई अहिलेलाई चाहिने यति नै हो। नागरिक वडापत्र मात्र भएको सिलेबस छ भने सुशासन ऐन र नियमावली भनेर नि सिलेबसमा राखेको छ भने चाहिँ यो सबै पढ्नुपर्छ। यो मेन त यो मिति अस्ति भर्खर 21 सालमा भएर छ, यो चाहिँ 83 सालमा भएको छ यो नियमावली चाहिँ संशोधन 83 साल 1/28।
नियमावलीको चाहिँ दफा 15, नियमावलीको दफा 15 कतिमा छ त? दफा 14 मा रहेछ। नागरिक वडापत्र नियमावलीको कतिमा राखेको छ भनेर नि आउँछ है। यो नियमावलीको 14 मा छ, नियमावलीको नियम 14 मा छ, ऐनको दफा 25 मा छ। अनि ऐनको दफा 25 मै लेखेको कुरा भयो यो। अनि गृह मन्त्रालय समक्ष काठमाडौँ उपत्यकाभित्र कुनै कार्यालय सम्बन्धित विभाग विभाग स्तरीय कार्यालय भए सम्बन्धित मन्त्रालय समक्ष र मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष अनुसूची 2 को यो क्षतिपूर्तिको लागि है, क्षतिपूर्तिको लागि अघि त्यो क्वेसनमा भएको कुरा यही हो। क्षतिपूर्ति दाबी गर्न जिल्ला स्तरीय कार्यालय प्रमुख जिल्ला अधिकारी समक्ष, जिल्ला प्रशासन कार्यालय भए जिप्रकामा त्यो क्षतिपूर्ति माग्नु पर्यो भने गृह मन्त्रालयमा जानुपर्छ र अनि काठमाडौँ उपत्यकाभित्रको कार्यालय भए सम्बन्धित विभागमा, अनि विभाग र विभाग स्तरको कार्यालय भए मन्त्रालयमा, अघि आइसकेको छ क्वेसनमा एमसिक्यू बनाएर। अनि मन्त्रालय तथा प्रधानमन्त्री अनि विभागमा भए मन्त्रालय भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दिन सकिन्छ क्षतिपूर्तिको लागि। अनि जिल्ला समन्वय अधिकारी भनेको थियो, जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष यो क्षतिपूर्तिमा जिल्ला स्तरकोमा चाहिँ समिति यही हो, प्रमुख जिल्ला अधिकारी सदस्य। अनि हामी चाहिँ यसो ट्रिक लाउँछौँ। अनि जिल्ला प्रमुख जिल्ला अधिकारी चाहिँ होला कि अध्यक्षमा जस्तो लाग्छ क्या, अप्सन लगाइदियो अनि बिग्रिन्छ, अनि कालो अनुहार लाएर फर्किनुभन्दा केही उपाय हुँदैन दिइसकेपछि। जिल्ला प्रशासन कार्यालयको हकमा गृह मन्त्रालयको सचिवले र जिल्ला समन्वय समितिको कार्यालयको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले गठन गरेको बढीमा 3 सदस्यीय क्षतिपूर्ति समिति रहनेछ। विभाग स्तरको कार्यालयमा विभाग स्तरीय कार्यालय, मन्त्रालय वा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्धित मन्त्रालय वा निकायले गठन गरेको बढीमा 3 सदस्यीय क्षतिपूर्ति निर्धारण समिति हुनेछ। यो चाहिँ जिल्ला स्तरको लागि मात्र हो, अरूको लागि यहाँ छ। जिल्ला प्रशासन कार्यालयकोमा क्षतिपूर्तिको लागि गर्नु पर्यो भने गृह मन्त्रालयको सचिवले र जिल्ला समन्वय समितिको कार्यालयको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले गठन गरेको यस्तो अप्ठ्यारो हुन्छ कि बुझ्न यो नियममा लेखेको कुराहरू। यहाँ के भनेको छ भने जिल्ला स्थित कार्यालयमा क्षतिपूर्तिको लागि चाहिँ यति यो हुन्छन् समितिहरू होइन। अनि फेरि जिल्ला प्रशासन कार्यालयमा चाहिँ गृहमन्त्रीले तोकेको सचिवले 3 जना सदस्य बनाउँछ अनि तिनी हुन्छन् समितिमा। अनि फेरि अर्को छ जिल्ला समन्वय समितिको कार्यालयमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव भनेको। यति नै हो, यो घुम्ती सेवा पर्दैन हामीले अब। यति नै हो नागरिक वडापत्रबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू। अर्को भिडियोमा चाहिँ यो आउने छँदैछ यो सुशासन नियमावलीको यो विषयमा फेरि विस्तृत व्याख्या विश्लेषण भइहाल्छ। ल आजलाई चाहिँ यति नै गरौँ है त।